एमाले यसपालि यो घोषणापत्रमा लेखिदियो म चाहिँ खुसी हुन्थेँ 6 महिनाभित्रमा, किन होमवर्क भइसकेको छ।
जेनजी आन्दोलनमा ध्वस्त भएका सबै संरचनाहरूलाई पुनर्निर्माण गर्ने भन्नुभएको छ, त्यो पनि राम्रै कुरा हो। यसरी चाहिँ उहाँले धेरै कुराहरू समेट्नु भएको छ। त्यो दार्चुला टिङ्करबाट चाहिँ कति दिन हिँडेर अनि बल्ल चाहिँ राजमार्ग भेटिन्छ। उस्तै परे नेपालबाट चाहिँ हिँड्नै सकिन्न, पारीबाट जानुपर्दछ। पारीबाट जाँदाखेरि चाहिँ भारतीय सुरक्षा जाँच चौकीहरूले दुःख दिने रहेछन्।
निर्णय प्रक्रियामा समान प्रतिनिधित्व प्रवर्धन गर्ने उल्लेख गर्नुभएको छ। अब यो भने कस्तो लाग्यो भने मलाई चाहिँ नि भेग लाग्यो।
प्राथमिक स्वास्थ्य केन्द्रबाट एकजना एमडिजिपी अथवा जनरल प्र्याक्टिसनर चाहिँ नियुक्ति गर्नेछु भनेको छ।
महिला विशेष सामाजिक सुरक्षा, एकल महिला, हिंसा पीडित, होम बेस्ड वर्करहरूको कुराहरू चाहिँ त्यति स्पष्ट छैन।
अब 1 किलोमिटरको 9-10 अरब लाग्छ, अनि त्यसपछि काठमाडौँमा यदि बनाउने हो भने 10 वर्ष लाग्छ।
र समाप्त गर्दा थिए कम्पोनेन्ट सबै छोइएको छ। यसलाई टाइमलाइन र बजेट रिसोर्स एलोकेसनको विषयहरूमा बोलिएको छैन।
नमस्कार, नेपाल टाइम्स पोलिटिक्समा यहाँलाई स्वागत छ। हामी घोषणापत्रका विषयमा कुरा गर्दैछौँ। अब हुने आगामी निर्वाचन 2082 को प्रतिनिधि सभा निर्वाचनका बारेमा हामीले चारवटा मुख्य पार्टीहरूका विशेष गरी विशेषज्ञहरूसँग विशेष छलफल गर्दै घोषणापत्रको रिभ्यू गरिरहेका छौँ। अब हाम्रो पालो आएको छ नेपाल कम्युनिस्ट पार्टी एमालेको विषयमा चाहिँ कुरा गर्नका लागि र यो घोषणापत्रमा चर्चा गर्नका लागि हामीसँग हुनुहुन्छ हाम्रा विज्ञहरू। आज हामी चर्चा गर्नेछौँ स्वास्थ्यको क्षेत्रमा, विकासको क्षेत्रमा र सामाजिक विकासको क्षेत्रमा। हामीसँग हुनुहुन्छ नेपाल सरकारको डिपार्टमेन्ट अफ हेल्थ सर्भिसको डिजीका रूपमा पहिला काम गरिसक्नुभएका डाक्टर राजेन्द्र पन्त। त्यसै गरी हामीसँग हुनुहुन्छ युनाइटेड नेसनको सिड कमिटीको मेम्बर जो तीनपल्ट तेस्रो कार्यकालमा अहिले हुनुहुन्छ र राष्ट्रिय महिला आयोगको पूर्व अध्यक्ष पनि हुनुहुन्छ वन्दना राणा। र सँगैसँगै हामीसँग हुनुहुन्छ नेपाल सरकारको भौतिक पूर्वाधार मन्त्रालयका पूर्व सचिव अर्जुन जङ थापा। हामी नेपाल कम्युनिस्ट पार्टी एमालेको घोषणापत्रको बारेमा कुरा गर्नेछौँ। हामी सुरुवात गरौँ स्वास्थ्यबाट। स्वास्थ्य सम्बन्धी नेकपा एमाले के के गर्न खोजिरहेको छ, घोषणापत्रमा के के प्रतिबद्धता जाहेर गरेको छ, के के कमी कमजोरीहरू छन् र के सुधार्नु पर्ला?
हस्, धन्यवाद। नेकपा एमाले चाहिँ आफ्नो घोषणापत्रको एकदम स्लोगनकै रूपमा एमाले बनाउँछ समृद्ध नेपाल सुखी नेपाल भनेर मेरो विचारमा हेल्थ एन्ड वेलबिङलाई चाहिँ घोषणापत्रको त्यही एकदम उसमा नै टप उसमा नै राखेर यो प्राथमिकता हो है भन्ने कुरा चाहिँ दर्शाउन खोजेको छ। र स्वास्थ्य एज सचमा चाहिँ उसले 10वटा बुँदामा चाहिँ उसले आफ्नो घोषणापत्र जारी गरेको छ। त्यसमा मैले अघि भने अरू पार्टीहरूको भने जस्तै हेल्थ सर्भिस डेलिभरीका कम्पोनेन्टहरू, डेलिभरीलाई चाहिने कम्पोनेन्टहरू चाहिँ अलमोस्ट एलिमेन्टहरूबाट र कम्पोनेन्टहरू सबैलाई नै टच छोएर गएको छ। र तर उनीहरूको विशेष फोकस चाहिँ के भने यो बेसिक हेल्थ सर्भिसको लागि चाहिँ आधारभूत स्वास्थ्य सेवा चाहिँ फन्डामेन्टल राइट हो। त्यस मानिस भएको हुनाले यसलाई चाहिँ म यसको चाहिँ यसमा के कमजोरीहरू छ म यसलाई इम्प्रुभ गर्छु यसमा भन्ने कुराहरू बोलेको छ। र इन्सुरेन्सहरूको जुन चाहिँ अहिले समस्याको रूपमा आइरहेको छ, भर्खर भर्खर सुरुवात भएको इन्सुरेन्सले एउटा गुण गति लिन सकेन। यसको चाहिँ इन टर्म्स अफ कभरेज र सर्भिस युटिलाइजेसनलाई नै हामी चाहिँ यसलाई पनि एड्रेस गर्छौँ, सो रिसोर्स पनि हामी सुनिश्चित गरेर जान्छौँ भन्ने कुराहरू गरेको छ। अब त्यसपछिबाट उसले अर्को ध्यान चाहिँ केमा दिएको छ, योग, त्यसरी प्राकृतिक चिकित्सालाई पनि हामी सँगसँगै लान्छौँ, यो पनि अनिवार्य चिज हो भन्ने कुराहरू भएको छ। अब मलाई एमालेको उसमा चाहिँ यो घोषणापत्रमा 10वटा बुँदा मध्येमा मलाई चाहिँ उसले गरेको कुराहरू हेर्न पनि मिल्ने, जनताले मूल्याङ्कन गर्न मिल्ने, उनले समय चाहिँ सीमा चाहिँ तोकेका छैनन्। तर के भने प्राथमिक स्वास्थ्य केन्द्रबाट एकजना एमडिजिपी अथवा जनरल प्र्याक्टिसनर चाहिँ नियुक्ति गर्नेछु भनेको छ। यो अत्यन्त सकारात्मक हो, किन यो भयो भने नै इन्सुरेन्स सेवा पनि बढ्न पनि जान्छ, त्यसको प्रभावकारिता पनि बढ्छ। तर उहाँले यसमा चाहिँ म एक वर्षभित्रमा यति ठाउँमा यति ठाउँमा यति ठाउँमा भने अथवा हाल 165वटा कन्स्टिट्युन्सीमा हामी गर्छौँ भन्ने कुराहरू बोलिदिनु भयो भए हामीलाई उहाँलाई अर्को सालै प्रश्न गर्ने मौका पाउँथ्यौँ हामीले। त्यो चाहिँ उहाँहरूले भन्नु भएन, तर त्यसलाई हामी चाहिँ नि राख्छौँ र हामी
हामीसँग टोटल पिएचसी,
अहिले होइन टोटल पिएचसी 165वटा कन्स्टिट्युन्सीमा मात्रै राख्छु भन्ने भयो भने हामीले
हजुर होइन, मैले हजुरलाई सोध्न खोजेको टोटल पिएचसी हाम्रो हाराहारी कति जस्तो छ अहिले?
अब प्राथमिक स्वास्थ्य केन्द्र 200भन्दा बढी छ हाम्रो होइन।
हजुर, हामी किनभने हामीसँग भएको स्रोतले हामीले त्यो जुटाउन सक्ने अवस्था पनि छ नि।
त्यसपछि
200 जना एमडिजिपी त हामी खटाउन सक्छौँ।
एमडिजिबी डक्टर एभाइलेबल हुनु पऱ्यो नि त। फेरि एमडिजिबी डक्टर त मलाई लाग्दैन 200जना छ भन्ने कुरा।
हजुर हजुर
प्रोडक्सन गर्ने हो भने एमबिबिएस पछि 3 वर्षको कुरा हो होइन।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ प्राथमिक दरबन्दी क्रिएसन गर्ने कुराहरू त आइ नै हाल्यो, तर एज सच मार्केटमा ह्युमन रिसोर्स पनि त हुनु पऱ्यो नि त।
र दरबन्दीको कुरा पनि आउँछ जहाँ चाहिँ हामी मेजर चुकिरहेका थियौँ। हजुर
अहिले भएकाहरू सब एब्जर्ब भइसकेको छ भने नयाँलाई चाहियो भन्दाखेरि उहाँहरूले एउटा भनौँ न 50, 100, 150 भनेर बोल्दा म चाहिँ धेरै खुसी हुन्थेँ। अत्यन्त आवश्यक चिज हो है फेरि यो उहाँले बोल्नु भएको छ।
हजुर
अर्को उहाँहरूले चाहिँ के भने यो एउटा अर्को मलाई मन परेको चाहिँ हामी अलिकति स्ट्रक्चर रिफर्ममा पनि जान्छौँ है, हामी केही पऱ्यो भने खारिज पनि गरिदिन्छौँ केही संस्थाहरूलाई। अब उहाँहरूले चाहिँ यसको उहाँहरूको ब्याकग्राउन्ड डकुमेन्टमा कुन कुन संस्थाहरू खारिज जानुपर्छ लेखिएको छ भनेदेखि चाहिँ यो पनि स्वागतयोग्य हो, आवश्यक नै छ।
हजुर। जस्तै हुनुपर्ने चाहिँ के के छ?
जस्तो भनौँ न एक्जाम्पलको लागि अन्यथा नलियो, किटजन्य रोग भन्ने एउटा ऊ छ, त्यसपछि एउटा टिबी, एचआइभी, मलेरिया तिनवटा कम्पोनेन्ट एउटैभित्र संसारभरि एउटैभित्र सेन्टर फर डिजिज कन्ट्रोल भनेर जहाँ चाहिँ इन्फेक्सियस सरुवा रोगहरूलाई एउटै उसभित्र राखिन्छ, त्यसलाई कम्पोनेन्ट बनाउँछ, धेरै नै पैसाहरू घटाउँछ, रिसोर्सलाई चाहिँ इफिसियन्ट मोबिलाइजेसन सहयोग गर्छ।
हजुर हजुर।
जुन अरू देशमा चल्ती भइसकेको छ, हाम्रो देशमा पनि दसौँ वर्षदेखि यो कुरा उठिरहेको छ। हरेक बजेट बखतमा सिडिसी गठन गरिनेछ, सिडिसी गर्ने भने त भएको छैन। एमाले यसपालि यो घोषणापत्रमा लेखिदियो म चाहिँ खुसी हुन्थेँ 6 महिनाभित्रमा, किन होमवर्क भइसकेको छ। 6 महिनाभित्र CDC centre for disease control ल्याएर यो कम्पोनेन्टलाई हामी घटाएर हामी यति रिसोर्स जोगाउँछौँ लेखेको भइदिए त अत्यन्त खुसी हुन पाइन्थ्यो क्या।
लेखेको छ भन्नुभयो।
तर उसले के भन्यो भने रिफर्म र खारिजमा जान्छौँ है हामी, इन्डिकेसन चाहिँ दियो, तर त्यो गर्दा अझ बेटर हुन्थ्यो।
ए हजुर।
अर्को चाहिँ के भने प्राइभेट हस्पिटललाई चाहिँ अरू पार्टीहरूले बोले जस्तै उसले पनि बोल्यो पब्लिक प्राइभेट पार्टनरसिपमा, तर एउटा कुरा के भने म स्ट्यान्डर्ड यसको त स्ट्यान्डर्ड नर्म्स चाहिँ तोक्छु है भनेर भन्यो, अनि यसलाई म क्यापिङ प्रणाली पनि लगाइदिन्छु कस्ट कन्ट्रोल गर्नको लागि चाहिँ भन्यो, यो पनि स्वागतयोग्य हो। अब यो चाहिँ भनौँ न सुरुमा त टर्सरी केयर लेभलको हस्पिटललाई ठुलो 50भन्दा 100 बेडको भन्दा माथिको अस्पताललाई हामी क्रमशः यताउता केही कुराहरू यति दिनमा किन गर्न सकिने कुराहरू हो, त्यसलाई चाहिँ नि समय र तोकिदिएको भए चाहिँ जनतालाई चाहिँ के हुन्थ्यो, हेरौँ नि त यिनीहरूले स्वास्थ्यमा यो गर्छु भनेका छन्, ल एमडिजी 50 ठाउँमा भर्ना गर्छु भनेको छ एक सालमा 83 त आइहाल्थ्यो, तपाईँ हामी भेट हुँदाखेरि कतिवटा भयो हेर्न पाइन्थ्यो, सुन्न पाइन्थ्यो, त्यस्तो कुराहरू चाहिँ अझ बढी क्याची हुन्थ्यो कि कम्पोनेन्ट वाइज चाहिँ छोएको चाहिँ छ। र यसको मैले अब देखाएको चाहिँ जसरी अरू
हाल हामीले सबै जिल्ला अस्पतालमा पनि पुर्याउन चाहिँ सकेका छैनौँ।
जिल्ला अस्पताल नै पनि पुर्याउन सकेको, 77मा पनि पुर्याउन सकेका छ। अब बल्ल बल्ल अहिले पुग्यो होला, तपाईँ सरकारीबाट पुगेको छैन, करार के के
करारबाट दरबन्दी भएको कारणले पुगिरहेको छैन।
जुन चाहिँ सस्टेनेबल हुँदैन, किन करार भने न करार हो होइन। अब यसमा एउटा अपेक्षा गरिएको उसले रियलाइज पनि गरेको छ हामी क्रम यसलाई चाहिँ चाहिने स्रोत दिन्छौँ भनेर, तर कति पर्सेन्ट भन्ने कुरा चाहिँ अझ बोल्डली बोल्नु पर्थ्यो कि हामी पनि हाल्छौँ 8%, 10% डब्लुएचओले भने जति हाल्छौँ भनेर बोल्नु पर्ने थियो, त्यो एउटा पनि मैले मिसिङ चाहिँ पाएँ।
पर्सेन्टेज चाहिँ छुट्याएको छैन।
र समग्रमा थिएँ कम्पोनेन्ट सबै छोइएको छ, यसलाई टाइम लाइन र बजेट रिसोर्स एलोकेसनको विषयहरूमा बोलिएको छैन। त्यहाँ मैले यति नै कुराहरू मैले सरस्वती हेर्दाखेरि चाहिँ यति नै पाएँ। अब उहाँहरूको ब्याकग्राउन्ड डकुमेन्टमा छ भने त्यो मैले पढ्न पाएको छु।
समग्रमा भन्नुपर्दाखेरि नेकपाको स्वास्थ्य नीतिले सबै कुराहरूलाई समावेश गरेको छ, तर कहिलेसम्म गर्ने, कसरी गर्ने भन्ने कुराको चाहिँ जेनेरेट गर्ने कुराको चाहिँ स्पष्टता चाहिँ हामीले पाएका छैनौँ।
एलिमेन्ट टच गर्यो गर्ने र खुद रिसोर्सहरू कसरी जेनेरेट गर्ने, कसरी युटिलाइजेसन गर्ने।
यदि उहाँहरूले सरकारमा जानुभयो भने समग्रमा स्वास्थ्यका विषयहरू समाधान हुने सम्भावना कति?
अब उहाँले पछि व्हाइट पेपर निकाल्नु भयो सरकारमा गएको 7 दिनभित्रमा अब म यो चिज यति यति दिन गर्छु भने वेल एन्ड गुड।
हजुर, धेरै धेरै धन्यवाद। हामीले नेपाल कम्युनिस्ट पार्टी एमालेको स्वास्थ्य सम्बन्धी विषयका बारेमा चर्चा गरेका छौँ। उहाँहरूले आफ्नो घोषणापत्रमा समावेश गरेको विषयवस्तुलाई लिएर र साथसाथै अब हामी उहाँहरूले सामाजिक विषयमा चाहिँ के कुराहरू राख्नुभएको छ, विशेष गरी चाहिँ ह्युमन राइटको कुरामा र महिला अधिकारको कुरा र विशेष गरी इक्विटीको कुरा गर्दाखेरि के के राख्नुभएको छ भन्ने विषयमा कुरा गर्नका लागि हामीसँग हुनुहुन्छ वन्दना राणा। उहाँ हुनुहुन्छ युनाइटेड नेसनको सिडको कमिटी मेम्बर तेस्रो कार्यकालमा र मैले अघि पनि भने राष्ट्रिय महिला आयोगको पूर्व अध्यक्ष पनि भइसक्नु भएको छ। नेपाल कम्युनिस्ट पार्टी एमाले विशेष गरी सामाजिक न्यायको कुरा गरौँ, त्यसमा पनि ह्युमन राइट्स र वुमन राइट्सको कुरामा चाहिँ के के विषय उठान गरेको छ र अहिलेको विशेष गरी यो जेनजी आन्दोलन पश्चात जुन हामीले परिवर्तन खोजेका छौँ सामाजिक विकासमा पनि ती कुराहरूमध्येमा के के कुराहरू छोएका छन्, के भइदिएको भए अझै राम्रो हुन्थ्यो?
अब समग्र रूपमा भन्न पर्दाखेरि नेपाल कम्युनिस्ट पार्टी एमाले चाहिँ नि महिला सशक्तिकरणको कुरा, सहभागिताको कुरा, समावेशिताको कुरा जे जे उठाउनु पर्ने हो उठाइएको छ होइन। अब अघि नै भनेकै जस्तै धेरैजसो पार्टीहरूले उठाएको कुरा खालि त्योभन्दा पनि प्रोग्रेसिभ रूपले के उठाएको छ भनेर हेर्न आवश्यक छ जस्तो मलाई लाग्छ। अब कुनै पनि पार्टीको चाहिँ नि एमाले लगायत कुनै पनि पार्टीको चाहिँ नि एउटा how to do it भन्ने कुरा, इम्प्लिमेन्ट भन्ने कुरा छैन, समय सीमा छैन, बजेट रिसोर्सेस कहाँबाट ल्याउने भन्ने कुरा छैन, यसको ट्यान्जिबल एन्ड फर्स्ट इयरमा यो हुन्छ, सेकेन्ड यो, थर्ड इयर भन्ने कुराहरू देखिँदैन। त्यो चाहिँ नि कमजोरी नै देखिन्छ। जस्तो मैले इक्जाम्पलमा लिएँ, महिला सहभागिता र प्रतिनिधित्वको कुरामा उहाँहरूले के भन्नुभएको छ भने राज्यका सबै तह र पदमा सम्मानजनक महिला सहभागिता सुनिश्चित गर्ने प्रतिबद्धता जनाउनु भएको छ। त्यस्तै निर्णय प्रक्रियामा समान प्रतिनिधित्व प्रवर्धन गर्ने उल्लेख गर्नुभएको छ। अब यो भने कस्तो लाग्यो भने मलाई चाहिँ नि भेग लाग्यो, सम्मानजनक प्रतिनिधित्व होइन, समान प्रतिनिधित्व प्रवर्धन गर्ने, जहिले पनि we are promoting, raising awareness, dignified प्रेजेन्सको कुरा हो नि त यो। त्यो भने के हो त? अब यसमा हामीले यसमा गोल सेट गरेर फर्स्ट इयरमा हामी सबैभन्दा पहिला संविधानसँग पनि अलाइनमेन्ट देखेको छैन कि मैले संविधानमा भनेको 33% सुनिश्चिततालाई हामी पहिलो वर्षमा नै त्यसलाई सुनिश्चित गराएर क्रमशः रूपमा 5 वर्षको अन्तमा 50-50 प्यारिटी जान्छौँ भने अब एउटा अलिकति ऊ हुन्थ्यो।
गोल सेट गरेको पाइएन।
मैले भन्न खोजेको नराम्रो छैन, तर त्यो गोल सेटिङ छैन के। गोल सेटिङ नभएपछि अघि डाक्टर साहबले पनि भन्नुभयो हामी जस्तोले कसरी त्यसलाई मोनिटर गर्ने होइन, फर्स्ट इयरमा सेकेन्ड इयरमा यो यो भनेको भए पो हामीले मोनिटर गर्दाखेरि पनि क्वेसन गर्न सकिन्थ्यो नि त, गरेन होइन। हामीले त सम्मानजनक भनिरहेछौँ, प्रक्रिया अगाडि बढिरहेछ, यही हो आन्सर त होइन, पहल गरिरहेछौँ, आन्सर त यही हुन्छ सबैको। मैले फेरि यहाँ एमालेकोमा भन्दाखेरि यो समग्र सबैमा चाहिँ नि लागू हुन्छ है। सो त्यसकारण अर्को कुरा चाहिँ नि लैङ्गिक हिंसा र मानव बेचबिखन विरुद्ध पनि प्रतिबद्धता जनाएको एउटा सकारात्मक कुराहरू छ, तर कस्तो पनि भाषाहरू स्पष्ट छैनन् क्या, फेरि त्यो भेगनेस छ।
हजुर
जस्तो आश्रय गृह विस्तारको कुरामा स्पष्टता छैन होइन, मनोसामाजिक सेवाका कुराहरू, अहिले मेन्टल हेल्थको कति गहन विषय छ होइन, त्यो विषयको पनि स्पष्टता देख्दिनँ म, बजेटको त कुरै नै छैन होइन। अनि मैले जेन्डर यो डिजिटल भायोलेन्स चाहिँ नि सबै पार्टीले भनेको देखियो, तर यो technology facilitated gender based violence चाहिँ नि यति ब्रड छ, यति ब्रड छ, त्यसलाई एकदम स्पेसिफिक भएर कसरी रेगुलेट गर्ने, त्यसलाई त्यसको आधारमा कसरी जेन्डर बेस्ड भायोलेन्सलाई रोकथाम गर्ने भन्ने कुराको पनि स्पष्टता त्यति देखिएको चाहिँ नि छैन। अर्को राम्रो पक्ष भनेको दलित, अपाङ्गता भएका व्यक्ति, यौनिक अल्पसङ्ख्यक पनि समेटिएको देखिया छ यहाँ होइन, यौनिक अल्पसङ्ख्यक भन्ने कुराहरू गरेछ।
हजुर, यसमा चाहिँ
तर समावेशी भाषा छ जुन सकारात्मक छ, तर फेरि विशेष कार्यक्रम, लक्षित बजेट, डेटा प्रणालीहरू, तथ्याङ्क ऊहरू त्यस्तो केही पनि देखिँदैन। सामाजिक सुरक्षा विस्तारको पनि कुरा गरिएको छ जुन सकारात्मक छ, तर महिला विशेष सामाजिक सुरक्षा, एकल महिला, हिंसा पीडित, होम बेस्ड वर्करहरूको कुराहरू चाहिँ त्यति स्पष्ट छैन। अब स्पेसिफिकली चाहिँ नि त्यस्तो चाहिँ नि देखिँदैन। यो डिजिटल सेवाको त मैले कुरा भनिहालेँ।
त्यसमा हामीले अघि कुरा गरेका थियौँ इनहेरिटेन्स राइटको कुराहरू, केयर इकोनोमीको कुराहरू, यी विषयमा केही कुरा छ अथवा नागरिकताको कुराहरूमा
हजुर हजुर। अनि अर्को यो यौन तथा प्रजनन स्वास्थ्य कुरामा चाहिँ नि त्यो चाहिँ नि अलि मौनै देखेँ मैले यसमा। यौन तथा हजुरले कसरी हेर्नुभयो है त्यसमा चाहिँ नि अब किशोरी स्वास्थ्य, परिवार नियोजन, यो
स्वास्थ्यमा के छ?
त्यसलाई एज सच स्पेसिफिक चाहिँ उहाँहरूले चाहिँ
देखिनँ मैले त्यसरी, किन यो एकदमै महत्त्वपूर्ण विषय छ। यो एसआरएचआर इन्टरनेसनल अब्लिगेसन्सको हिसाबमा पनि CEDAW obligations, human rights obligations, SDG obligations, यो सबै कुराको लागि पनि यो एकदमै महत्त्वपूर्ण। र अहिले हामी अन्तर्राष्ट्रिय रूपमा नै पुसब्याक भनिरहेछौँ, रिग्रेसिभ माहौल छ, जबकि नेपाल यति धेरै प्रोग्रेसिभ अगाडि बढिसकेको कुरामा हामीसँग एसआरएचआरको कानुन पनि भएको हिसाबमा यसलाई अझ कसरी अगाडि लग्ने भन्ने कुराको स्पष्टता भए मलाई लाग्छ अन्तर्राष्ट्रिय रूपमा पनि त्यसको भिजिबिलिटी अझ बढी हुन्छ जस्तो मलाई लाग्छ। आर्थिक सशक्तिकरणमा महिला केन्द्रित स्पष्टता त्यति विधि देखिएन होइन, यो औपचारिक क्षेत्रमा काम गर्ने महिलाहरूको त्यो कुराहरू छ। जेन्डर, यो मैले अघिको पोजिटिभ भने, यो चाहिँ नि मैले ग्याप्स मिसिङ देखेको, जेन्डर रेस्पोन्सिभ बजेट यसमा पनि मैले उल्लेख गरेको देखिनँ।
हजुर
महिला शान्ति सुरक्षा, सङ्क्रमणकालीन न्याय यसमा पनि मौनै देखेँ मैले चाहिँ नि, त्यति विधि छैन।
हजुर
अब यस्तै अब महिला सहभागिताको बाचा छ तर सङ्ख्या र समय सीमा छैन होइन।
हजुर, यहाँ वैदेशिक
हिंसा विरुद्ध प्रतिबद्धता छ तर सेवा प्रणालीको खाका छैन है।
हाउ भन्ने कुराको हामीले जवाब पाएका छैनौँ।
एसआरएचआर अधुरो छ, समावेशी भाषा राम्रो छ तर लक्षित बजेट पनि चाहिन्छ नि त, त्यो छैन है।
हजुर
अनि अरू इन्टरनेसनल नर्म्सहरूसँग चाहिँ नि कुनै यसमा चाहिँ नि युएन चार्टर चाहिँ नि मेन्सन गरेको पाएको छु मैले होइन, यो यसको घोषणापत्रमा।
हजुर,
तर अरूकोमा पनि युएनसँग, UN related international norms, international ट्रिटिजसँगको alignment, SDG कमिटमेन्ट्सहरू एउटा कुन चाहिँ निको चाहिँ एसडिजी एउटा मेन्सन गरेर याद छ, तर अरूहरूले गरेको चाहिँ नि मैले त्यति पाएको छैन। किन अहिले हामीले चाहिँ इन्टरनेसनल कमिटमेन्ट्सहरूसँग पनि अलाइन गरेर एज पर भन्ने कुराहरू हुनपर्ने थियो।
कहिले चाहिँ मेन्सन गरेको छ?
त्यसले गर्दा अलिकति इन्टरनेसनल कोअपरेसन, सपोर्ट र भिजिबिलिटीको लागि र हामीलाई आफैलाई चाहिँ नि अकाउन्टेबल बनाउनलाई पनि हेल्प गर्थ्यो। त्यो चाहिँ नि मैले त्यति देखिनँ हजुर, अहिले मैले हेरेँ
हजुर, समग्रमा भन्नुपर्दाखेरि सामाजिक विकासको कुराहरू गर्दाखेरि केही विषयहरू उठाइएको छ, इङ्कित भएको छ, केही विषयहरू छुटेका छन्।
उठाएको छ हजुर।
यतिको बाचासहित हामी नेकपा एमालेलाई सरकारमा 5 वर्ष देख्यौँ भने सामाजिक विकासमा हामी कतिको सकारात्मक दिशातिर जान्छ जस्तो लाग्छ?
डाक्टर साहबकै भाषालाई बरो गरेँ मैले, उहाँहरूले व्हाइट पेपर तुरुन्तै निकाल्नु भयो भने होइन, जितेर निकाल्नु भयो र यही कुराहरूलाई व्याख्या गरेर विथ इन्डिकेटर्स, मोनिटरिङ मेकानिजम्स र समय सीमा सहित ल्याउनु भयो भने अवश्य राम्रो हुन्छ।
हजुर, इन्डिकेटर्स र समय। हजुर हजुर, हस्, धेरै धन्यवाद। र अब हामी कुरा गर्नेछौँ सबैभन्दा महत्त्वपूर्ण अङ्ग हामीले मानेको र वास्तवमै भएको पनि भौतिक पूर्वाधार विकासको कुरा गरौँ। समग्रमा यस विषयमा कुरा गर्नका लागि चाहिँ हामीसँग हुनुहुन्छ नेपाल सरकारका भौतिक पूर्वाधार मन्त्रालयका पूर्व सचिव इन्जिनियर अर्जुन जङ थापा। सर, समग्रमा नेकपा एमाले विकासका परियोजनाको कुरा गर्दाखेरि र भौतिक पूर्वाधारको विकासको कुरा गर्दाखेरि चाहिँ के के कुराहरू समावेश गरेको छ, कतिको अचिभेबल छन् र के के कुराहरू समावेश भइदिएको भए राम्रो हुन्थ्यो?
हस् त, धन्यवाद। यो नेकपा एमालेको प्रतिबद्धता पत्र पढ्दा चाहिँ अहिले जे जति पूर्वाधारहरू चाहिँ निर्माण भएका छन् ती सबै आफैले गरेका हुँ भन्ने किसिमको भावना देखिने खालको चाहिँ देखिन्छ, तर त्यो वास्तविकता त्यो होइन। उहाँको भूमिका छ, उहाँको भूमिका नभए होइन। यहाँ कस्तो छ भने कुनै आयोजना र कुनै कार्यक्रम तयार गर्नको लागि केही न केही कार्यक्रम सुरु फिल्डमा चाहिँ सुरु गर्नुभन्दा अगाडि सम्भाव्यता अध्ययन, वातावरणीय अध्ययन, अनि त्यस्तै विस्तृत परियोजना प्रतिवेदन बनाउने लगायतको काम गर्नलाई नै 5-6 वर्ष लाग्छ। अनि त्यो 5-6 वर्षमा चाहिँ 5-6 वटा सरकार परिवर्तन भइसकेका हुन्छन्। त्यो अघिल्लो चाहिँ सरकारले सुरुवात गरेको चिज पछिल्लोले त्यसलाई कन्टिन्युटी नगरिदिने हो भने यो त त्यो 6-6 महिनामा चाहिँ र वर्ष वर्ष दिनमा परिवर्तन हुने सरकारहरूले चाहिँ त्यो चेन्ज हुँदाखेरि त्यो त त्यो चाहिँ खाडलमा जान्थ्यो कि कसैले पनि जुन
एकल क्लेम गर्नुपर्ने खालको नेपालको विकास भएको छैन, समग्रतामा भएको छ भन्नु पर्ला।
छैन। यो सबै यसमा सबैको योगदान उत्तिकै छ।
हजुर,
उहाँहरूले कुनै उहाँहरूले सुरु गर्नुभयो होला, कुनै अरूले सुरु गरे, अरूले सुरु गरेकोमा उहाँले निरन्तरता दिनुभयो, उहाँले सुरु गरेको अरूले निरन्तरता दिए, अरूले क्लेम गरेका छैन, जम्मै उहाँले क्लेम गर्नुभएको छ।
अरूले क्लेम गरेको पाइएको छ कि छैन हामीले नै? हजुर,
त्यो चिज चाहिँ त्यो चिज होइन, त्यो चिजमा त्यति सत्यता होइन। उहाँको भूमिका छ, तर चाहिँ यो कम्प्लिटली उहाँले चाहिँ 100% आफैले क्लेम गर्न चाहिँ मिल्दैन भन्ने मात्र मेरो भनाइ हो। उहाँको भूमिका छ, त्यसलाई चाहिँ सबैले रेस्पेक्ट गर्नै पर्छ। र अब एउटा कुरो के भने उहाँले अब यो विशेष गरेर यातायातको पूर्वाधारमा चाहिँ विभिन्न लक्ष्य राख्नु भएको छ। यो अघिल्लो चाहिँ हाम्रो के अरे नेकपाले पनि प्रत्येक पालिकाको केन्द्रसम्म का पक्की सडक निर्माण गर्ने भन्नुभएको थियो। यो अहिले यो एमाले पनि त्यो चिजलाई समेटेको छ। भनेपछि कम्तीमा एउटा सडकले जोड्नेछौँ भनेर त्यहाँ भनेको छ। अनि जिल्ला सदरमुकाम, प्रदेश राजधानीहरूलाई चाहिँ राष्ट्रिय राजमार्गमा जोड्ने भनेर छ अर्को कुरो, त्यो पनि राम्रो एकदम सकारात्मक कुरो छ। अनि त्यसपछि अर्को कुरो चाहिँ उहाँले एउटा के उल्लेख गर्नुभएको छ भने अब बन्ने सडकहरू कम्तीमा डबल लेनको हुनेछन् भने चाहिँ यो सडक विभागले आज होइन करिब 12-13 वर्ष अगाडि नै यसलाई यो चिज चाहिँ यो सैद्धान्तिक रूपमा चाहिँ पास गरेर बनाउँदैन, बनाउने बन्दै भइसक्यो।
अब हामी 2 लेनभन्दा कमको सडक बन्द हुँदैन।
त्यो चिज उहाँले बिपी राजमार्ग त त्यो बेला बनिसक्यो, त्यो त बनिसक्यो।
हाम्रो बनेको भनेको बीपी राजमार्ग 1.75 होला।
अब त्यो
कर्णाली राजमार्ग पनि 2 लेन पुरै बनेको छैन।
त्यो पनि त 15-20 वर्ष अगाडिको कुरा भयो।
हजुर,
यो चाहिँ करिब करिब 15 वर्ष अगाडिको कुरा भयो। ती कुराहरू चाहिँ अब चाहिँ तिनीहरू डबल लेनमै यो गर्ने भनेर सडक विभागले आफ्नो चाहिँ स्ट्यान्डर्डमै अलरेडी चाहिँ इन्कर्पोरेट गरिसकेका विषयवस्तु हो, त्यसलाई चाहिँ उहाँले यहाँ जोड्नुभयो। त्यो कुरो ठिकै छ। अब सडक विभागले चाहिँ आफ्नो हिसाबले राखेको कुरो उहाँहरूले त्यसलाई चाहिँ के भन्छ आफ्नो म्यान्डेटमा राख्नुहुन्छ भने त्यो राम्रै कुरा हो। अनि अर्को चाहिँ एउटा महत्त्वपूर्ण कुरा गर्नुभएको छ, हाफ एन आवरको चाहिँ पैदल यात्रापछि रोड हेडमा पुग्ने भनेर चाहिँ दुर्गमका मान्छे पनि त्यो हाफ एन आवरमा को पैदल यात्रापछि चाहिँ रोड हेर्न पुग्ने भन्नुभएको छ, त्यो एकदम सकारात्मक हो।
रोड एक्सेस।
अब त यहाँ त त्यो हाफ एन आवर होइन कि 2 दिनको पैदल यात्रापछि पनि रोड हेर्न नपुग्ने अवस्था अझै पनि छ नि त।
हजुर,
त्यो दार्चुला टिङ्करबाट चाहिँ कति दिन हिँडेर अनि बल्ल चाहिँ राजमार्ग भेटिन्छ। उस्तै परे नेपालबाट चाहिँ हिँड्नै सकिन्न, पारीबाट जानुपर्दछ। पारीबाट जाँदाखेरि चाहिँ भारतीय सुरक्षा जाँच चौकीहरूले दुःख दिने रहेछन्।
सुरक्षा जाँचदेखि लिएर सम्पूर्ण।
अनि त्यही भएर यसपालि हामी नो भोट गर्छौँ भन्नेसम्मको उहाँहरूले चाहिँ मेसेज दिइरहनु भएको छ। त्यो चाहिँ उहाँहरूले अब त्यो अलिअलि चाहिँ राजनीतिक दलहरूलाई अलिकति सचेत गराउनलाई, प्रेसराइज गर्नलाई भन्नुभयो होला।
हजुर, प्रेसराइज पनि गर्नुभएको छ।
त्यस्तो अवस्था छ। अब त्यो अवस्थाबाट हाफ एन आवरको वाकिङ डिस्टेन्समा रोड हेड पाउने भने त राम्रो कुरा हो, तर यो चिज चाहिँ यो 5 वर्षमा पुग्ने होइन। यो भनेको चाहिँ 10 वर्ष 15 वर्षको लङ चाहिँ त्यो के अरे प्लानिङबाट चाहिँ प्राप्त हुन्छ। र यो चाहिँ फेरि राजमार्गबाट मात्र हुँदैन, यो राजमार्ग मात्रै नभएर यो रुरल रोड्स, विशेष गरेर लोकल रोड्सको पनि दुईटाको चाहिँ कम्बिनेसनबाट बल प्राप्त हुन्छ, यो राख्नु भएको छ उहाँले। अनि अब पूर्व पश्चिम राजमार्गलाई चाहिँ एक्सप्रेस वेमा डेभलप गर्छु भन्नुभएको छ। यो फ्रेङ्कली भन्नुपर्दा नेपालमा राजमार्ग भन्न मिल्ने, राजमार्ग भन्न सुहाउने एउटा पनि सडक छैन। यो चाहिँ अब म चाहिँ त्यो सडकमै अब मेरो जिन्दगी नै त्यसमै बित्या हो।
Exactly, exactly, exactly.
त्यसमा त वर्गीकरण पनि हुन्छ क्यारे, क ख ग भनेर
त्यसैले चाहिँ किन यसमा हुन्थ्यो यहाँ होइन हाम्रो हुन्थ्यो, के गर्यौँ हामीले चाहिँ, के गर्यौँ भने त्यो चाहिँ जनताहरू चाहिँ आएर जङ्गल फडानी गरेर चाहिँ अतिक्रमण गरेर बस्नुभयो। अनि उहाँहरू बस्नुभएकोलाई जहाँ जहाँ बस्नुभएको छ त्यहीँ त्यहीँ हामी लाल पूर्जा बाँडिदियौँ।
बाँडिदिउँ
हजुर,
त्यो त्यसरी हुँदैन। विकसित देशका कुनै पनि राजमार्ग हेर्नुहोस्, बस्तीबाट कति टाढा छन्।
हो नि,
राजमार्गहरू भने चाहिँ जहिले पनि बस्तीबाट टाढा हुनुपर्छ र स्पिड चाहिँ जहिले पनि गेन गर्न सक्नुपर्छ।
टाढा। एक्ज्याक्टली,
यो हामीले चाहिँ यो गाडीको गति चाहिँ हामीले 80, 90, 100 किलोमिटर उस्तै पऱ्यो 120 किलोमिटरसम्म हाँक्ने हुनुपर्छ अनि बल्ल राजमार्ग भन्न पाइन्छ।
एक्ज्याक्टली। राजमार्ग हुन्छ, हाइवे।
हाम्रा त जम्मै अर्बन रोड्स हुन्। अब कस्तो भयो भने हाम्रा राजमार्गहरू
एक्ज्याक्ट।
युरोपमा त स्पिड लिमिट पनि छैन कतिपय राजमार्गहरूमा।
हो, हाम्रो चाहिँ हो अटोब्यानमा जो जर्मनमा, अनि हाम्रो चाहिँ राजमार्ग भन्न मिल्ने एउटा रोड पनि छैन।
हजुर, जर्मन
र त्यो चिज चाहिँ हाम्रो विगतदेखिको चाहिँ हाम्रा पोलिटिकल भिजन नभएका, इन्फ्रास्ट्रक्चरको भिजन नभएका नेताजीहरूको चाहिँ यो उसले यो क्रियाकलापले गर्दाखेरि भयो। यो फेरि एउटा मात्रै दोषी होइन, यो चाहिँ सबै दल जो जति सरकारमा जानुभयो सबै दोषी हुनुहुन्छ।
समग्रमा
उहाँहरू सबै यो एउटा
त्यो रियलाइजेसन देखिन्छ कतै?
यो त जहाँतै देखिन्छ। यही पृथ्वी राजमार्ग हेर्नुहोस्, अहिले छैन, कहीँ पनि छैन।
होइन होइन, घोषणापत्रमा देखिन्छ भनेको।
यहाँ होइन, यहाँ उहाँले चाहिँ गर्छु भन्नुभएको छ, यो नेकपा एमाले गर्छु भन्नुभएको छ काठमाडौँ तराई मधेस द्रुत मार्ग, अनि त्यसपछि इस्ट वेस्ट हाइवेलाई हामी चाहिँ द्रुत मार्गमा डेभलप गर्छु भन्नुभएको छ।
हजुर, मैले भनेको चाहिँ यो अवस्था नआउनुमा हाम्रो कमी कमजोरी भयो भन्ने खालको रियलाइजेसन चाहिँ हाम्रो प्रतिबद्धता पत्रमा।
त्यो छैन, त्यो रियलाइजेसन छैन, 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 छैन। म एउटा इक्जाम्पल दिन्छु। पृथ्वी राजमार्गलाई जुन नौबिसे मुगलिन पृथ्वी राजमार्गलाई यो चाहिँ के अरे पञ्चायतकालमा 25 गज अधिग्रहण गरेर लिएको चाहिँ त्यो राजमार्गको राइट अफ वे 48 सालमा चाहिँ 15 मिटरमा चाहिँ घटाइदियो, 15 मिटरमा झारिदियो हचुवाको भरमा
ए झारिदियो झारिदियो।
हजुर,
हो। हामीले चाहिँ अहिले चाहिँ के भइरहेछ, अहिले राजमार्ग विस्तार गर्नु परेको छ। अहिले राजमार्ग विस्तार गर्नुपर्दा ठाउँ ठाउँमा अधिग्रहण गर्नु परेको छ पैसा तिरेर।
हजुर,
भनेपछि हामी चाहिँ हाम्रो चाहिँ त्यो भिजनै छैन कि हाम्रो चाहिँ नेताजीहरूमा त्यो चाहिँ हाम्रो यति वर्षपछि हामी चाहिँ यो टर्म डेभलप भएर हामी यो अवस्थामा पुग्छौँ, हामीलाई यो रिक्वायरमेन्ट हुन्छ भन्ने चाहिँ देखिएन।
आफ्नै जग्गा जुन 25 अलरेडी थियो।
यो एउटाको होइन, यो सबैको हो, यो सबैको रोग हो।
सबै
यो यसमा चाहिँ एउटा कुनै पार्टिकुलर पार्टीलाई दोष दिने कुरो छैन, सबै त्यसमा सबैको त्यो महारोगले सबैलाई छोएको छ। अनि अर्को पूर्व पश्चिम विद्युतीय रेलमार्ग एक वर्ष के अरे एक दशकभित्र सम्पन्न गर्ने भन्नुभएको छ। यसलाई चाहिँ केही नभए पनि अहिलेको हिसाबले 1600 अरब चाहिन्छ।
1600 अरब।
1600 पूर्व पश्चिम रेलमार्ग विद्युतीय रेलमार्ग निर्माण गर्ने भन्नुभएको छ। 927 किलोमिटर छ यो, र यसको चाहिँ 1600 अरबभन्दा बढी लाग्छ जग्गा अधिग्रहण।
हाम्रो वार्षिक चाहिँ करिब 200 अर्ब जति।
दुई अरबदेखि 3 अरब विनियोजन गरिरहेको छौँ रेलमार्गलाई।
हजुर,
अहिले चाहिँ अहिले 3 अरब छ क्यारे। अहिले यो वर्ष चालु आर्थिक वर्षमा 3 अरब रुपियाँ त्यसको लागि विनियोजन छ।
भन्दाखेरि 525 वर्ष लाग्ने देखिन्छ यो बजेट अनुसार चाहिँ।
1600 अरब जाइन्छ, देखिन्छ, हो त्यो देखिन्छ। यो गर्ने भनेर चाहिँ कमिटमेन्ट छ। अनि भारतसित चाहिँ अन्तर्देशीय जलमार्गको माध्यमबाट चाहिँ जलमार्ग विकास गर्ने भन्ने कुरो छ, ठिकै छ। यो अब यो गण्डकसम्म चाहिँ आउन सक्छ कि भन्ने छ, त्यो भयो भने राम्रै हुन्छ। अनि अब काठमाडौँ तराई द्रुत मार्गको त अब मैले अघि नै भनिहालेँ, अब नेक्स्ट इयरको चैत्रसम्म चाहिँ निर्माण भई सम्पन्न हुने भनिएको छ।
नारायणीबाट
अहिलेसम्म चाहिँ यो के अरे यो खोकना एरियाको ठेक्कैपट्टै भएको छैन।
45%
यो इन्टिग्रेटेड मल्टिमोडल ट्रान्सपोर्ट सिस्टमको कुरा गर्नुभएको छ। कहाँ चाहिँ इन्टरनेसनल एयरपोर्ट, कहाँ डोमेस्टिक एयरपोर्ट, कहाँ चाहिँ रेलवे होइन, कहाँ चाहिँ जल यातायात, यिनीहरू र अनि सडकसित कसरी आबद्ध गर्ने, एकअर्कासित कनेक्टिभिटी इम्प्रुभ गर्ने र मल्टिमोडलमा चाहिँ को यातायातको कन्सेप्ट ल्याउनु भएको छ, एकदम राम्रो छ यो। यी लगायतका कुराहरू चाहिँ Bhairahawa international airport, Pokhara international airport, अनि त्यसपछि हाम्रो अरू डोमेस्टिक एयरपोर्ट्सहरू पनि छन्। अनि त्यस्तै गरी रेल पनि भोलि चाहिँ काठमाडौँ पोखरा रेलको कुरा गरिरहेका छौँ, त्यसपछि इस्ट वेस्ट रेलवेको कुरा गरिरहेका छौँ। यो रेलवे, वाटरवे, अनि यो चाहिँ यो के अरे सिभिल एभिएसन र अनि रोड, यो तिनवटाको चाहिँ चारवटा चाहिँ यातायातका माध्यमहरूको एकदमै मल्टिमोडल कन्सेप्ट ल्याएर डेभलप गर्ने भन्नुभएको छ, त्यो त राम्रै छ। अब तर कसरी गर्नुहुन्छ त्यो चाहिँ स्पष्ट दिइएको छैन, तर यो कुरो दिनुभएको छ, राम्रो पक्ष। अनि मोनोरेल, मेट्रो रेल र पडवे, फास्ट्याग, धेरै यात्रु बोक्ने बस सेवा सञ्चालन गर्नेछौँ भन्नुभएको छ यो सहरी क्षेत्रमा। अब त्यो चाहिँ अब 1 किलोमिटरको 9-10 अरब लाग्छ। अनि त्यसपछि काठमाडौँमा यदि बनाउने हो भने 10 वर्ष लाग्छ। अनि मोनोरेल त मैले अघि छलफल भइ नै हाल्यो। पडवे भने चाहिँ एउटा पडवे भने संसारमा कहीँ पनि सार्वजनिक यातायातमा प्रयोग भएको छैन यो। अनि फास्ट्याग त फास्ट्याग भइहाल्यो। अनि त्यसपछि धेरै यात्रु बोक्ने चाहिँ बस यातायात सेवा भन्नुभएको छ, बस ऱ्यापिड ट्रान्जिट भने हो बिआरटी, बिआरटीको कुरा गर्नुभएको छ, त्यो ठिकै छ। त्यहाँसम्म
हाम्रो ट्रामको अवधारणा कसैले जुन चाहिँ सम्भावना सबैभन्दा बेसी काठमाडौँमा सम्भवतः त्यसैको देखिन्छ, त्यो चाहिँ कुनै पनि उसमा देखिएको छैन।
छैन, ल्याएको छैन, ल्याएको छैन, अध्ययनै भएको छैन, अध्ययनै गरिएको छैन, कसैले पनि ल्याउनु भएको छैन।
हजुर,
प्रायोरिटी भएको
अनि त्यसपछि विमानस्थल 18 घन्टा चलाउने भन्नुभएको छ। अनि त्यसपछि गएर अब विद्युतको कुरा गर्नुपर्दा चाहिँ अब यो के अरे यो अरुण, दुधकोशी, बुढी गण्डकी सबै सञ्चालन गर्ने, कार्यान्वयनमा ल्याउने भन्नुभएको छ, राम्रै कुरा छ। अनि तराईमा चाहिँ डिप बोरिङहरूबाट सिँचाइ गर्ने भन्नुभएको छ, लिफ्ट प्रणालीबाट सिँचाइ गर्ने भन्नुभएको छ, त्यो ठिकै छ, त्यो राम्रै कुरा हो। अनि त्यसपछि चाहिँ अब उहाँले चाहिँ यो हाम्रो ध्वस्त भएका जुन यो जेनजी आन्दोलनमा ध्वस्त भएका सबै संरचनाहरूलाई पुनर्निर्माण गर्ने भन्नुभएको छ, त्यो पनि राम्रै कुरा हो। यसरी चाहिँ उहाँले धेरै कुराहरू समेट्नु भएको छ र त्यसलाई चाहिँ स्रोत कताबाट जुटाउने भन्ने कुरो चाहिँ गर्नुभएको छैन। अनि तिनीहरूको इन्डिकेटर्सहरू पनि दिनुभएको छैन। र तर केही महत्त्वपूर्ण र अलिकति चाहिँ सोचनीय राम्रा पक्षहरू चाहिँ यसमा समेट्नु भएको छ। जुन इन्टरमोडल, मल्टिमोडल यातायातको कुरा भए, ट्रान्सपोर्टको कुरा भए, अनि त्यसपछि चाहिँ यो के अरे यो हाइवेलाई चाहिँ द्रुत हाइवेको रूपमा डेभलप गर्ने, अनि त्यसपछि जुन कोरिडोरको कुरा गरियो नि, यो नर्थ साउथका यो के अरे कोशी, गण्डकी, कर्णाली यिनीहरूलाई चाहिँ दुई लेनमै भन्नुभएको छ उहाँहरूले चाहिँ, एउटा चाहिँ यो नि उहाँले दुई लेनमै स्पेसिफाई गर्नुभएको छ।
इन्टिग्रेटेड ट्रान्सपोर्ट सिस्टमको कुराहरू स्पेसिफाई गर्नुभएको छ त्यो।
त्यो जुन एचिभेबल कुरा गर्नुभएको छ, एचिभ गर्न सकिन्छ। अहिले चाहिँ तिनीहरूलाई चाहिँ त्यो 4 लेनमा जानु जरुरी पनि थिएन। अहिले नेकपाकोमा चाहिँ त्यो देखियो, त्यो उहाँले चाहिँ रियलिस्टिकै दिनुभएको छ
30 मिनटमा राजमार्गसम्म पुग्ने पनि मुख्य कुरा होइन छन्।
भन्नुभएको छ। अलिकति त्यो चाहिँ अलिकति कठिन छ, अहिले तत्कालै गर्न चाहिँ त्यो कठिन छ।
समग्रमा भन्नुपर्दाखेरि यो बागडोर उहाँले सम्हाल्न पाउनुभयो भने निर्वाचनपछि यी परियोजनाले देशलाई कति पर्सेन्ट जस्तो प्रतिफल देला? मैले फेरि सोद्धाखेरि स्पष्टता खोजेँ।
अनि यसले अब यस्तो छ, यसो भयो, मध्य पहाडी त करिब करिब चाहिँ सम्पन्न हुन लागिसकेको छ, हुलाकी राजमार्ग करिब करिब सम्पन्न हुन लागिसकेको छ। किनभने चितवनमा चाहिँ सर्वोच्च अदालतले नै नबनाउनु भनिदिएको छ। त्यो नबनाउनु भनेको ठाउँ नबनाउने हो भने अब दुई चारवटा पुल छन्, एउटा बागमती पुल छ, एउटा कन्काई पुल छ, झापाको कन्काई पुल, अनि त्यसपछि रौतहटको चाहिँ गौर नजिकको चाहिँ बागमती पुल, दुई तिनवटा पुल बन्यो भने हुलाकी थ्रु हुन्छ, एकदम धेरै समस्या छैन।
यत्रो हुन्छ।
हुलाकी मध्य पहाडीको पनि यो बुढी गण्डकीको जलाशयबाट जाने हो, त्यो एलाइनमेन्ट सिफ्ट गरेर 70 किलोमिटर रोड बनायो भने मध्य पहाडी पनि बनिहाल्छ। अब मदन भण्डारी राजमार्गको चाहिँ सुर्खेतबाट पश्चिमी खण्ड चाहिँ निर्माण गर्नुपर्नेछ। कैलालीको चाहिँ जुन ठुली गाडबाट चाहिँ गएर बुडर निक्लेर अनि त्यसपछि चाहिँ हाम्रो जोगबुढा जोड्नुपर्छ। त्यो चाहिँ कनेक्सन गर्न बाँकी छ। त्यसलाई चाहिँ अलिकति समय लाग्ला, नत्र भने अरू त एचिभेबल छन्।
अलिकति भन्नाले कति समय?
छ, त्यसलाई चाहिँ लाग्छ त्यो 100 किलोमिटर जति पर्छ। 100 किलोमिटर बनाउन हाम्रो 4-5 वर्ष लाग्छ।
समग्रमा हामीले नेकपा एमालेको घोषणापत्रको विकाससँगका योजनाका बारेमा कुरा गऱ्यौँ। कतिपय कुराहरू उहाँहरूले राम्रा राख्नुभएको छ, कतिपय कुराहरू ओभर कमिटमेन्ट पनि भएका होलान्। तर समग्रमा हाम्रो काम भनेको तपाईँलाई सचेत बनाउने हो। मतदान गर्ने अधिकार तपाईँहरूसँग छ। यी समग्र विषयहरूलाई अध्ययन गरेर आफूले बेस्ट लागेको क्यान्डिडेटलाई मतदान गर्नुहोला। हामीलाई संसदमा सबैभन्दा राम्रा र सबैभन्दा कमिटेड उम्मेदवारहरू चाहिएका छन्, नेताहरू चाहिएका छन्।